यस्तो एक्लोपन भयो हामी नातिनीहरू भए पनि।
बस्या बस्या गरेर झनै हिँड्नै नसक्ने भएछ खुट्टा त। बतिया। होइन, कस्तो हो क्या या, यसो बच्चै नभए मान्छेलाई या छोरीको गु पुस्ते हो भन्छ त।
आज चाहिँ बाजे कुर्ने चाहिँ मेरो पालो हो। आमाहरू उता जानुभयो अनि आज चाहिँ म बाजे कुर्दै बाजेसँग बस्नु पनि हुन्छ। अनि आज के त्यो रेस्लिङहरू चाहिँ मनपर्छ अरे बाजेलाई, त्यो लाउरेहरूको यताउति फाइट गरेको, त्यही भएर त्यो चाहिँ मेरो फोनबाट देखाउन जाँदैछु। अब आज चाहिँ यसो देखाउने, भिडियो देखाउने, अरू चाहिँ मन पर्दैन रहेछ। अब बोजूलाई भए चाहिँ गीतहरू मन पर्थ्यो, दोहोरी गीतहरू नाच्ने गाउने मन पर्थ्यो, टिकटकहरू हेर्दा रमाइलो हुन्थ्यो। बाजेलाई चाहिँ मन भुलाउन अलिक गाह्रो हुन्छ, किन भन्दा त्यस्तोहरू चाहिँ मन पर्दैन। अनि फाइट चाहिँ मनपर्छ पर्दैन भनेको त्यो फाइट मनपर्छ, त्यो अब अहिले चाहिँ रेस्लिङ देखाइदिन्छु। भिडियो चाहिँ गर्न पाउँदैन किन भन्दा यही फोनबाट देखाउनुपर्छ। त्यही हो।
ए, चस्मा पो रहेछ है। च्याबी ररोङा।
म्या चाहिँ कमजोर भएछ। जिन्दगानी के गर्ने, यस्तै छ। आँखै देख्दैन रे, कमजोर भएछ, नत्र त देख्थ्यो त बाजेको त। पानी परे जस्तो भयो।
म्यामान चङौ। तो अन्नग्युर। वरा अन्नग्युर हिरे। छ्या अन्नग्युर।
के गर्‍यो? साँच्ची म त हतार हतारमा तपाईँहरूलाई वेलकम गर्नै बिर्सेछु है। सबैजनालाई मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आज चाहिँ हामी बाजे नातिनी चाहिँ आजको दिन अब म चाहिँ बाजे हेर्ने, अब दिनभरि बाजेसँगै हुन्छ। सो आजको दिनमा अब दिनभरि बाजे के के गर्नुहुन्छ त्योहरू म आजको भिडियोमा देखाउन जाँदैछु। सो भिडियोलाई अन्तसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। सबैजनालाई फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ है त। नयाँ हुनुहुन्छ भने पनि हजुरहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। हेर्दै गर्नुहोला।
टबै आमा नाङ ऐ सोल्गी अनरो। किमने न टुनौ। उवा बदेउ। अरे उवा मयौ। चनन, ऐजे टुङौ। अरे ज्याउ। चनन। खोङौ। माइले रियम खनी या। सन्ना रियम खना न गुलिया। सुमजरी छे। सुमजरी छे या।
के गर्नु ला हो?
छिरिरी हो। अन पपंगेन बुइ। ल। ल, म तिर्का थेली रे। ल। हो। हो, तिर्का थेल। ओरे थेल, ओरे थेल। रे, रे। ठिक छ। तल अलि। जो खसो। सो फेरि ओरे। ओरे सुन्नु। सो जो खसो। ले चंग्या। रे। ठिक छ। लागौँ। प्रा, प्रा। ओरे चोङ। ल, जाउँ, जाउँ। बस्या बस्या गरेर झनै हिँड्नै नसक्ने भएछ। अलिअलि डोर्याउनु पर्ने। अहिले त हिँड्नै नसक्ने भएछ खुट्टा त।
पाइला नि सर्न नसक्ने भएछ त। प्रे प्रे गाह्रो छ आज चाहिँ मेरो पालो हो, त्यही भएर तल यसो तल लगिदिएको एकदमै गाह्रो हुने रहेछ झन्। सानो फुच्ची म बुजु भए भए त बोकेर टक्कै सुताउनु हुन्थ्यो, अहिले त बाजे भएर ठुलो हुन्छ, सक्दैन, के गर्ने। हुँदैन क्या? ठोइ है, ठोइ न। ठुला ठो वा। एरा ठो गरेर चल खदा सिमला दिए। के खाइरहेछ कसले सम्झेर। ताता ताता आला। अन्य म सिमचेङा ना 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 छ्या छ। ना छ्या छ। म छ्या छ ल म नि क्युन ना। अन्य म ना मलाई चाहिँ ना मलाई चाहिँ या मोसे म चाहिँ त्यो चाहिँ नखाने मिठो भएन रे। भल्ले ग्वा हा ए च यो आइ म कसले त खोले खोले मिठो लागेन रे, यो चाहिँ मिठो लाग्यो रे। क्योङ क्योङ सुम्बा फुनाउँछ अरे ल। कबुम बुदा क्योङ क्योङ सुम्बा फुमा हौ। हा क्योङ सुम्बा फुमा रा। हा क्योङ सुम्बा फुमा हौ। ए के हो के हो आँखा नै के भयो बतिया ना ना बट्या आँखा चाहिँ के भएको चिम्मो गरेर खानुहुन्छ त दिँदैन भन्छ। यो बाजेले लास्टै तातो चिया खानुहुन्छ क्या। चिया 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 न बाबा चबालेमा ह नाना चोङ स नाना चोङ आना चोङ। प्लास्टिक पो खान खोज्छ फेरि। आँखा के भयो? चिया चाहिँ नखाने रे।
आफूले चाहिँ नखाने रे। खा आना ngai yo mia, ngai yo mia खा है, खा ngai yo mia। ल हो ग्वाम्बा चाहिँ त्यहाँ आना हो न प्लास्टिक लग्यो भनेर यता हेर्छ फेरि। मसँग त म छाबिया हो म चाहिँ चेबी। मिठो लाग्यो रहेछ। फेरि सबै खानु पर्ने। चिया खानुभन्दा पनि मान्नुहुन्न फेरि। के हो त्यो सुतेछ के हो? गाह्रो छ गाह्रो। सेल्फिङ गर्नु भनेको एकछिनपछि उठ्नुहुन्छ फेरि। ल अहिले चाहिँ हाम्रो बाजे सुत्नु भएको छ। तर मलाई पहिल्यैबाट मलाई चाहिँ कस्तो अनुभव भएको कुरा भन्नाले मलाई मनमा लागेको कुरा चाहिँ यो जीवनसाथी भनेको चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण, एकदमै नभई नहुने कुरा रहेछ कि हाम्रो जीवनमा। जीवनसाथीको चाहिँ एकदमै महत्त्व चाहिँ हुने रहेछ। किन भन्दाखेरि चाहिँ म आफै पनि अविवाहित भएको भए पनि मलाई चाहिँ जीवनसाथी हुँदा कस्तो हुन्छ नहुँदा कस्तो हुन्छ भन्ने कुरा चाहिँ मलाई एकदमै मजाले थाहा छ कि। किन भन्दा हाम्रो बोजू बाजे बोजूसँगै हुँदा चाहिँ कस्तो हुन्थ्यो होइन, अनि अहिले चाहिँ बाजे मात्रै एक्लै बस्नु भएको छ, त्यो हुँदा चाहिँ कस्तो, अनि बोजू हुँदाखेरि कस्तो रमाइलो हुन्थ्यो, दुईजना दुःख सुख गरेर, कहिले झगडा गरेर कहिले रमाइलो गरेर सँगै दुईजना सँगै खाना खाने, सँगै सुत्ने, काम पनि सँगै गर्ने, त्यस्तो त्यस्तो हुन्थ्यो। अहिले चाहिँ एक्लै हुनुभएको छ कि। मैले चाहिँ यो चाहिँ पहिला हाम्रो बोजू बाबाको आमा बाजे त अलिक पहिल्यै बित्नु भयो नि त, अनि त्यो बेलामा नि हाम्रो बोजू बाबाको आमा चाहिँ धेरै एक्लै बस्नुभएको थियो कि। सो त्यही भएर यो चाहिँ एकदमै एक्लो चाहिँ हुने रहेछ कि फिल आफ्नो जीवनसाथी नभएपछि चाहिँ। सो जीवनमा चाहिँ बुढेसकालमा होस् या अब यङ हुने बेलामा त खासै अब सबैले काम गर्न सक्ने यताउति हुन्छ, आवश्यकता त्यस्तो हुँदैन। तर यो चाहिँ तपाईँको अलिकति बुढेसकाल हुन थालेपछि चाहिँ एकदमै नभई नहुने कुरा चाहिँ एउटा साथी रहेछ, त्यस्तै लाग्छ मलाई चाहिँ। तपाईँलाई के लाग्छ? म चाहिँ बाजे बोजूको यो हेरेर चाहिँ मलाई त्यस्तै लाग्छ, जीवनसाथी चाहिँ हुनुपर्ने रहेछ है। हाम्रो चाहिँ अब जति नै छोरा पाए नि जति नै छोरी पाए पनि उनीहरू आफ्नो आफ्नो सुर हुन्छ। लास्टमा भनेको अन्तिममा भनेको चाहिँ बुढाको बुढी हुने हो, बुढीको बुढा हुने सहारा होइन। त्यही भएर चाहिँ सहारा छोराछोरी भन्छ। तर मलाई चाहिँ मेरो हिसाब, मेरो अनुभव, मेरो यसो हाम्रो बाजेहरूको बोजूहरूको हेर्दा चाहिँ सहारा चाहिँ एक अर्काको सहारा भनेको त्यही बुढाबुढी श्रीमान श्रीमती जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा छोरा पनि आफ्नो सुर गर्छ बुहारीसँग, छोरी पनि आफ्नो सुर गर्छ ज्वाइँसँग होइन, कहिले कहिले हेर्न आइदिन्छ। तर इमोसनली चाहिँ हुन्छ नि, मानसिक रूपमा चाहिँ एकदमै आफ्नो साथीको, अनि राति सुत्दाखेरि एउटा साथी हुने, त्यसपछि बुढेसकालमा यसो गफसफ गर्ने, अनि त्यसपछि खाना नसकी, खाना पकाउनु नसके पनि अलिअलि खाएर दुईजना बस्ने चाहिँ बेस्ट रहेछ है त। मलाई त त्यस्तै लाग्छ। अहिले चाहिँ यस्तो एक्लोपन चाहिँ मैले पहिला हाम्रो घरको बोजूको पनि देखेको हो। त्यो हुँदा चाहिँ एकदमै दुःख लाग्थ्यो मलाई चाहिँ, एक्लोपन भयो। हामी नातिनीहरू अनि भए पनि या छोरा बुहारी भए पनि रातिमा चाहिँ एक्लै हुन्थ्यो क्या। त्यो चाहिँ एकदमै मलाई चाहिँ साह्रै नराम्रो लाग्यो। त्यही भएर सबसे ठुलो जीवनमा चाहिँ सबसे महत्त्वपूर्ण नभई नहुने कुरा चाहिँ एउटा साथी पनि रहेछ जस्तो लाग्छ है, आफ्नो श्रीमान आफ्नो श्रीमती है। अनि त्यही भएर यो बुढेसकालमा चाहिँ एकदमै आफ्नो साथीको चाहिँ एकदमै महत्त्व। अब त्यो यङ हुने बेलामा, जवान हुने बेलामा झन् त्यस्तो आवश्यक नपर्ला कि, तर यो बुढेसकालमा चाहिँ एकदमै आवश्यक, एकदमै साथीको चाहिँ जरुरत हुँदो रहेछ है। अनि अहिले खै हामी यता बसिरहेको हुन्छ, तर पनि एक्लो बस्नुहुन्छ कि, यो चाहिँ एक्लो फिल गर्नुभएको छ। अनि हामीसँग बोलेको पनि त्यस्तो आफ्नो जीवनसाथीसँग बोले जस्तो, रमाइलो गरे जस्तो त्यस्तो पनि छैन कि। सो त्यही भएर एकदमै बुढेसकालमा चाहिँ एकदमै आफ्नो सहारा भनेकै आफ्नो बुढी, आफ्नो श्रीमती, आफ्नो श्रीमान रहेछ कि। त्यो बाहेक चाहिँ कोही नजिक हुँदैन त्यस्तो लाग्छ है। तपाईँलाई के लाग्छ? अहिले चाहिँ अब त्यही दुःख लाग्छ नि, के गर्ने अब, एक्लो हुन्छ, जीवनसाथी पनि गएपछि एक्लो फिल हुने रहेछ। त्यति हो त, अब के गर्ने, यस्तै छ। अहिले चाहिँ सिल्पिङ सुत्नु भएको छ। पहिला नै यस्तै देखिँदै आएको, अहिले फेरि बाजे हेर्नुपर्ने भयो। अनि त्यो देख्दा अलिकति नमजा चाहिँ लागिहाल्छ है। अनि यस्तो कुराहरूबाट पनि यस्तो हुनुपर्ने रहेछ भनेर कुनै ज्ञानहरू सिकिन्छ, भन्नाले यस्तो पनि हुने रहेछ। अनि हाम्रो एउटा जीवनसाथी चाहिँ चाहिने रहेछ है जस्तो चाहिँ हुन्छ। तपाईँलाई के लाग्छ कमेन्ट गर्नु है त। अहिले चाहिँ सिल्पिङ गर्नुभएको छ।
ठुङ्गा नि ग्युरे या? तर ङा दा छिल्दा यस्तो भएपछि भन। यहाँ बाजेको कुरा चाहिँ उयो चाहिँ दुई टुक्रा गयो रे के। अनि ल्याइ क्या झन् सपना देख्यो कि अन्दाजमा? ऐ क्या हाँ चल्याइ जुरा म नभए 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 लम्न ख्याइ हौ सुङ्गु वा न कन्ने ट्वाए कन्ने ट्वाएन सुयाना ट्वाए न जब सुङ्गु वा सुङ्गु वा न लम्न खै दे स्वा लम्ने आ वो माइ लम्ने मेर्दैन थुनाउ लम्ने मेर्दैन थुनाउ औ न चाहिँ त्यहाँ जिटा हाँ छिला ngला यो हौ ए अँ अँ मा लङेन नरो नदवा चगिर हेर्दा ल।
आज दिनमा भूकम्प गयो अरे, अनि उयोहरू सबै टुक्रा भयो अरे। अनि यहाँ मान्छेहरू चाहिँ पुरै घोप्टो परेर सुतिरहेको थियो अरे। बाजेको कुरा चाहिँ सपनामा हो भन्दा होइन अरे, विपनामै हो अरे।
मोङने मोङ न त किदयु मोमलयु आ किदयु स्वानि नसना टुङ्गा हौ। सुत्नु भएको छ बाजे, ल एकछिन गफ परेको निन्द्रा लाग्यो अरे सुतेको। होइन कस्तो हो क्या यहाँ, यसो बच्चै नभए मान्छेलाई यहाँ छोरीको गु पुस्ने हो भन्छ त, के गर्ने होला, कसरी पुस्ने होला गु? छि सेजल, महिला केटी मान्छे भएपछि यस्तो छ, गु पुस्नुपर्ने गाह्रो छ, आमा बन्नु नि गाह्रो छ होइन त? हो कि होइन? भोलि तिमी नै आमा बन्ने होला नि त, हो होइन? हो कि होइन भन त?
हाँ? हो? आमा बन्ने? बुजु कहाँ गयो भन्दै हुनुहुन्छ। कोदो बिउ झार गर्न गयो भनेको। अहिले के के पो सोध्छ बाजेले। आमालाई चाहिँ बुजु सोचेछ क्या हो नि। अलि आमा उता जानुभएको छ नि त, त्यो भएर।